अहिले सामाजिक सञ्जालमा एउटा महिलाको फोटो एकदमै धेरै भाइरल भइरहेको छ। धेरैजनाले भन्नुभएको छ कि एन्फाले उहाँलाई नै नेपाली वुमेन्स टिमको हेड कोच बनाउँदैछ भनेर। सो यदि त्यसो हो भने उहाँ को हो, उहाँको हिस्ट्री के हो र यदि एन्फाले उहाँलाई हेड कोच बनाइहाल्यो भने कहिलेसम्म बनाउँछ त? आउनुहोस्, आजको भिडियोमा म कुरा गर्दैछु नेपाल वुमेन्स टिमको सम्भावना बोकेको विदेशी हेड कोचको बारेमा। आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ, त्यसैले अन्तिमसम्म हेर्न नबिर्सिनु होला है। So hello everyone, welcome back to Footy Nepal. आज म फेरि उपस्थित भइसकेको छु नयाँ अपडेट लिएर। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनभने नेपाल वुमेन्स फुटबलको जति पनि लेटेस्ट अपडेटहरू आउँछ तपाईँले यहाँ मात्रै पाउन सक्नुहुनेछ। सन् 2018 निकोला डेमेनले पहिलोपटक अन्तर्राष्ट्रिय फुटबलको प्रशिक्षकको रूपमा जिम्मेवारी लिइन्। त्यसबेला सामोआमा महिला फुटबलको त्यति विकसित थिएन, तर उनले खेलाडीहरूलाई प्रशिक्षण दिइन्, मानसिक रूपमा बलियो बनाइन् र एकजुट टोली निर्माण गरिन्। उहाँको कामले त्यो देशमा महिला फुटबलप्रतिको सोच नै परिवर्तन गराइदियो। अब सन् 2021 तिर लागौँ। उहाँले पपुवा न्युगिनी महिला टोलीको प्रशिक्षण सम्हाले। त्यहाँ भने उनले अविश्वसनीय काम गरिन्। सन् 2022मा PNG टोलीलाई उनले पहिलो पटक OFC women's nation cup जिताइन्। फाइनलमा फिजीलाई 2-1 ले हराउँदै इतिहास रचिन्। तर दुर्भाग्यवश करार नवीकरण भएन। उनी त्यसपछि PNG बाट बाहिरिन्। त्यसपछि सुरु भयो नयाँ अध्याय, भुटान महिला राष्ट्रिय टोलीको प्रशिक्षकको रूपमा। सायद धेरैलाई याद पनि होला, यही कोच हो जसले भुटानको प्रतिनिधित्व गर्दै हेड कोच बनेर साफमा भाग लिएको थियो। भुटानमा उनले धेरै युवा केटीहरूलाई फुटबलमा आकर्षित गराइन्। उनी भन्छन्, म चाहन्छु कि केटीहरूले सानै उमेरदेखि फुटबल खेल्न सिकुन्, डर नमानिकन अघि बढुन्। उनले सधैँ ब्रेभ फुटबलको कुरा गर्छिन्, अर्थात् नडराउने फुटबल, आक्रमणमुखी सोच र आत्मविश्वास। उनको दर्शन फुटबल मात्र खेल होइन, जीवन पनि हो र उहाँको फुटबलप्रतिको दृष्टिकोण अरू कोचको भन्दा फरक छ। उनी भन्छन्, फुटबल भनेको जीवनको पाठशाला हो जहाँ हारजित हुन्छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा हो सिकाइ अनि सँगै अघि बढ्ने भावना। अब हामी नेपाली फुटबल फ्यान्सहरूलाई भने खुसीको खबर छ। एन्फाले थाइल्यान्डसँगको मैत्रीपूर्ण खेलपछि विदेशी कोच ल्याउने कुरा पक्का भएको छ। सुन्नमा आएको छ दुईजना सर्ट लिस्टमा परेको छ, तर सबैभन्दा बढी चर्चा भनेको निकोलाको नै रहेको छ। र यसै गरी राजेन्द्र तामाङलाई भने एसिस्टेन्ट हेड कोच बनाउने पक्का भएको छ। So Rajendra Tamang assistant head coach बन्दै हुनुहुन्छ, यसको मतलब विदेशी कोच आउने पक्का भएको छ। यद्यपि निकोला नै हुनेछ भनेर फिक्स भने भएको छैन, तर विदेशी कोच आउने भन्ने कुरा पक्का रहेको छ। र यदि एन्फाले अरूलाई हेड कोच नबनाएर निकोलालाई नै बनाउँछ भने यो कदम नेपाली महिला फुटबलको लागि ठुलो अवसर हुनेवाला छ, किनभने एक यस्तो हेड कोच जसले भुटान, PNG र सामोआमा परिवर्तन ल्याइसकिन्, अब नेपालमा आउँदैछिन्। कल्पना गर्नुहोस्, यदि यो सबै कुरा योजना अनुसार भयो भने हाम्रो नेपाली चेलीहरू उहाँको नेतृत्वमा विश्व सामु पुग्नेवाला छ। निकोला डेमेनको यात्रा इङ्ल्यान्डबाट सुरु भई भुटान, PNG र सामोआ हुँदै अब नेपालसम्म पुगेको छ। उनी जहाँ जहाँ गइन् त्यहाँका केटीहरूलाई सपना देख्न सिकाइन्, आत्मबल दिनुभयो र फुटबललाई प्रेम गर्न सिकाउनु भयो। अब उनी हाम्रो नेपाली चेलीलाई सम्हाल्न आउने सम्भावना बढिरहेको छ, जुन हामी सबैको लागि आशा अनि गर्वको कुरा हो। हामी आशा गर्छौँ निकोला डेमेनको आगमनले नेपाली महिला फुटबलमा नयाँ युगको सुरुवात हुनेवाला छ। सो तपाईँहरूलाई के लाग्छ त, निकोला डेमेन नयाँ हेड कोचको रूपमा नियुक्ति होला त? कमेन्टमा मस्त आफ्नो राय दिन नबिर्सिनु होला। अनि यो भिडियो निकै नै दुःख गरेर बनाएको छु, लाइक गर्नुहुनेछ भनेर आशा राखेको छु। Thank you so much.